आमाले आफ्नो 84 गर्नुभयो आमा?
कसले गरिदिने? गर्दैनन्, गर्दैनन्। कसले गरिदिने मलाई 84? मेरो बुढा भए, मेरो छोराछोरी भए पो गरिदिन्छन्।
84 है आमा।
कसले गरिदिने मलाई 84? कल गर्छौँ, पिट्छु, आफूले पनि पिट्छ, हुन्छ।
ए पिटापिट पनि हुन्छ हजुरहरूको? किन आमा?
रिस उठ्छ त।
रिस उठ्छ है? आमा छोरीको पिटापिट पनि हुन्छ, त्यसपछि फेरि फुक्की हाल्नुहुन्छ, फेरि मिल्नुहुन्छ,
फेरि मिल्छौँ, उतिखेर मिल्छ। नमिलेर कहाँ जाने?
नमिलेर कहाँ जाने होइन। अहिले हामी जान्छौँ है आमा,
औ बाबु,
जान्छौँ है।
औ औ
आऊ आऊ भनेको के हो आमा?
औ जाऊ, राम्रो हुन्छ भनेको।
हुन्छ
ए हुन्छ भनेको हो, म त आऊ आऊ भनेको आऊ आऊ भने जस्तो।
माथि माथि गर्ने हो।
एकजना वृद्ध आमा, करिब 80 85 90 वर्षकी वृद्ध आमा आफ्नो 40 वर्षकी छोरी, अपाङ्ग छोरीलाई पालेर बसिरहनु भएको छ। त्यो 90 वर्षको उमेरमा दिसा पिसाब सबै सोरिदिनुपर्छ छोरीको, खाना खुवाउनेदेखि लिएर सबै कामहरू ती 90 वर्षकी आमा, वृद्ध आमाले गर्नुहुन्छ। के गराउँदै हुनुहुन्छ आमाले? आमा के गराउँदै हुनुहुन्छ? यो
यो सागको सब्जी हो, यो
सागको सब्जी हो? के हो त सागको सब्जी भन्ने आमा?
करेला हो के भाइ?
करेला हो, भुटेर खाने हो, तरकारी खाने।
ए अनि दिदी कस्तो छ हजुरलाई?
ठिक छ भाइ,
ठिकै छ। तपाईँ हिँड्न त सक्नुहुन्न के रे है?
सक्दिनँ भाइ।
सक्नुहुन्न। कति भयो नि हजुर यस्तो भएको?
होइन,
थाहा छैन।
50 वर्ष भयो होला नि आमा।
त्यस्तो भएको हो। कति वर्ष भयो, उति वर्ष भयो।
50 पुगेर।
आमा जन्मजातै यस्तै हुनुहुन्थ्यो र उहाँ?
यस्तो थिएन भन्छु के र, म त त्यस्तै चाहिँ थियो।
यस्तै जो देख्नुहुन्छ उहाँलाई। आमा यस्तो छोरी, हिँड्न नसक्ने छोरी पालेर बस्दाखेरि होइन, दिसा पिसाब सोर्दाखेरि बहुत गाह्रो हुन्छ है आमा यो ठुलो बुढेसकालमा।
गाह्रो हुन्छ के र, क्या गरौँ त। ऊ घनान दिनु भएन, दौबानी उखुरी फाल्नु पर्यो।
चुल्ठो छ के?
खै म देख्दैन,
हजुर
तिम्रो चुल्ठो छ
चुल्ठो छ, रौला चुल्ठो भन्छ, रौँ आएछ।
के?
आमा तपाईँ आमा छोरी मात्रै बस्नुहुन्छ है यहाँ?
हामी आमा छोरी मात्र बस्छौँ।
हजुर। तपाईँको यति एउटै हो र सन्तान आमा? एउटै हो र?
ए त्यो दुईवटा हुन् के अरे अहिले अर्की बित्याको
अर्की खै त? ए हो र।
भगवान्ले लगेको।
आमाले हामीलाई चिन्नु भएन के रे है आमा?
चिनिनँ म त अघि त, चिनिनँ।
चिन्नु भएन अघि, अहिले चिन्नुभयो
है अहिले त परार आएकाहरू पोहोर आएकाहरू रहेछन् भन्ने भयो त।
हो र? उहाँले चिनाइदिनु भयो क्या हो?
म चाहिँ चिनेको हुँ परै। अब तिमीहरूले कुरा गर्दा आएको पनि त भन्दाखेरि म होइछन् कता, परारमा नुहाउने होइछन् कता भनेर सोचेँ।
हजुर आमा।
आँखा देख्दैन, टक्कै मान्छे चिन्दैन।
को आमा तपाईँ खेतीपाती गर्न सक्नुहुन्छ अझै पनि?
म गर्दैन, खेत्राले गरिदिन्छन्, खनिदिन्छन्, मकै भाँचिदिन्छन्।
ए हजुर। तपाईँ आफूले गर्नुहुन्न?
म सक्दैन।
हामी पहिला आउँदा त आमा बारीमा कोदाली लगेर खनेर आलु निकाल्नु भएको थियो।
आलु निकाल्छु, बसेर आलु त खान्छु।
हजुर बसेर आलु खन्नुहुन्छ? उहाँले सक्नुहुन्न आलु खन्न?
यसले त सक्दैन,
के काम गर्नुहुन्छ त उहाँले?
यो त बस्ने हो। आलु नि कोर्न सक्दैन, मैले कोरेर दिन्छु कहिले।
आलु पनि कोर्न सक्नुहुन्न है? खाना पकाउनुहुन्छ उहाँले?
यसले पकान्न, पकान्न, कहाँबाट पकाओस् त्यस्तोले।
हजुर पकाउनुहुन्न है?
दिया खाने हो नदिया त्यस्तो सुत्ने बस्ने हो।
हो र।
हो
आमा कहिले उहाँलाई उपचार गर्न लानुभएको होइन?
लगिन उपचार गर्न।
किन लानु भएन त आमा?
आफ्नो पासमा धन भएन, लगिन, के गर्ने त।
हजुर
धन भए त लग्ने थिएँ, कहाँ कहाँ पुऱ्याउने थिएँ।
हजुर।
अन्त अहिले त ऊ अवस्था पनि गइसक्यो, कता लग्ने, यस्तो नि भइसक्यो।
अब त ठिक पनि हुन्न होला है आमा?
कहाँ ठिक हुने यो, त्यस्तै मर्ने हो। म यस्तै मर्ने हो, त्यो त्यस्तै मर्ने।
केही पाल्नु भएको छैन आमा हजुरले?
एउटा कुकुर थियो र नि मर्यो।
ए कुकुर थियो मर्यो,
अहिले बिरालो एउटा पालेको छौँ,
एउटा बिरालो, कालो बिरालो पाल्नु भएको रहेछ।
कालो बिरालो पालेको छौँ। त्यति हो। कुखुराहरू छन्, एउटा माउ छ।
हजुर।
अरू त के पाल्ने ऊ छैन, मेरो उपाय छैन, पाल्न पनि सक्दिनँ। त्यो कुखुरा छ भने धो हुन्छ।
आमाले आफ्नो चौरासी गर्नुभयो आमा?
कसले गरिदिने? गर्दैनौँ, गर्दिनन्। कसले गरिदिने मलाई चौरासी? मेरो बुढा भए, मेरो छोराछोरी भए पो गरिदिन्छन्।
चौरासी है आमा?
कसले गरिदिने मलाई चौरासी? म गर्ने हो,
चौरासी गर्ने मन लाग्छ आमा?
उपति छैन मैले गर्ने मन त लाग्छ के र के
आमा अरूको घरमा चौरासी पूजा गरेको देख्दाखेरि मेरो पनि चौरासी भइदियो हुन्थ्यो भन्ने हुन्छ आमा?
हुन्छ। अब कसले गरिदिने मलाई त?
कति हावा चलेको।
न छोराछोरी छन्, न नाति नातिना छन्, केही छैनन्। म त कोहीसित पनि गर्दैन, केही पनि
केही पनि गर्नुहुन्न है आमा?
गर्दैन बाबु। आज मर्ने हो कि भोलि मर्ने हो, बाँच्ने कति हो कति, यो दुःख हत्या कति काट्ने हो यस्ताहरूसित।
हजुर।
म त मरिजाउँला, यो कता जाला फेरि भन्ने धोका लाग्छ,
त्यही त आमा, अब हजुर बुढेसकालले छोछ होइन, उहाँलाई त तपाईँको सेखा बसी त बहुत गाह्रो हुने भयो त आमा।
गाह्रो हुने भयो। ए के गर्ने,
कतै आश्रमहरूमा कतै लगेर राख्दा ठिक हुन्थ्यो कि आमा?
कहाँ हुने हुन्न अब त यता।
होइन होइन, हजुरलाई गाह्रो हुन्छ होइन, तपाईँ पनि बरु आश्रमतिर गएर बस्ने, उहाँ पनि आश्रमतिर गएर बस्ने, उतै हजुर सबै स्याहार गर्छन् नि आमा।
ए हो बाबु, जान्नु त्यस्तोमा त
जानुहुन्न? किन नि आमा?
जाने मन लाग्दैन।
लाग्दैन जाने मन? जति दुःख भए पनि आफ्नै घरमा।
आफ्नै घरमा मर्ने, आफ्नै घरमा कुहुने भयो, जान्न। डर लाग्यो छरछिमेकहरूले टिपेर फाल्लान्, डर लाग्यो नलाग्यो यहीँभित्रै उकुन्छु। हो त्यस्तो भन्छु मेरो मन त अचेल त।
के भन्छन् नि आमा छरछिमेकमा हजुरलाई अब यस्तो पालेर बस्नु भएको छ छोरी होइन,
क्या भन्लान् अरूले, अब कस्तो हत्या काटेको छ यस्तो भन्छन्।
हत्ते काटेको छ यस्तो भन्छन् है?
कोहीले त मरिस् भने यो कता जाला भन्छन्, हो त्यति भन्छन्।
हजुर त्यही भन्छन् है। हामी पहिला आउँदा जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुँदो रहेछ आमा त।
हो र छैन, आँखा देख्दैन पटक्कै।
आँखा नि देख्नु भएको छ त? हामीले वारीबाट, हामीलाई पारीबाट देख्नु भएको थियो आमाले।
देख्छु आँखा त हो, यहाँहरूको मान्छे चिन्दैन, यहीँ आयो नि चिन्दैन।
हो र?
हो बाबु चिन्दैन।
कसको त?
हेर्नु त हेर्छु त नि, देख्दै देख्दैन।
आमालाई जिस्काउनुहुन्छ क्या छोरीले? हो आमा?
जिस्कान्छ,
जिस्का जिस्काइ गर्नुहुन्छ?
हेरेको छ भन्छ।
आमा छोरीको झगडा पर्छ कि नै आमा?
कल गर्छौँ, पिटापिट गर्छौँ, फेरि मिल्छौँ।
के भन्नुभयो आमा?
कल गर्छौँ, पिट्छु, आफूले पनि पिट्छ, हुन्छ।
ए पिटापिट पनि हुन्छ हजुरहरूको? किन आमा?
रिस उठ्छ त।
रिस उठ्छ है? आमा छोरीको पिटापिट पनि हुन्छ, त्यसपछि फेरि फुक्की हाल्नुहुन्छ, फेरि मिल्नुहुन्छ,
फेरि मिल्छौँ, उतिखेर मिल्छौँ। नमिलेर कहाँ जाने?
नमिलेर कहाँ जाने होइन? तपाईँले आमालाई पिट्नुहुन्छ? पिट्नुहुन्न? आमाले त हामी आमा छोरी पिटापिट गर्छौँ पनि भन्नुहुन्छ त।
ओल्ठो त गाउँ।
के कुरामा चित्त बुझ्दैन नि आमा?
आमाले पिट्छ त।
के भन्नुभएको?
आमाले पिट्छन् भन्छ।
आमाले पिट्छन् भन्नुहुन्छ है? आमा के कुरामा झगडा हुन्छ आमा छोरीको?
ए क्या कुरामा होला, मैले खानु पकाउँछु, आफू बसिराख्छ, त बसिराख्ने, मैले खानु पकाउने भन्छु, अन्त गल गर्छौँ।
हजुर त्यही भन्नुहुन्छ। अब यस्तो छोरीले कसरी खाना पकाओस् त नि आमा?
र त नि त्यस्तो छ र त कल हुन्छ क्या र,
रिस उठ्छ होइन आमा बेला बेला?
रिस उठ्छ सधैँ।
जति रिस उठे पनि आफ्नै छोरी हो, फेरि माया त लगाइहाल्छ नि होइन र?
कल गरे नि पिट्या नि मेरै छोरी हो,
हजुर।
पिट्या नि फेरि किन पिटिछु है भन्ने हुन्छ त।
अझै दिदीको पनि यो कपडा फाट्या रहन्छ, आमाको पनि फाट्या रहन्छ यो कपडा त। अझै मस्तै वर्ष चल्ने भयो कपडा त जाडोमा।
ए बर्खा त जाडो हुन्न, अचाल हो हिउँ।
यो त पहिले लिएको पुगेर भाइ।
यो पहिल्यै ल्याएको हो नि।
हजुर, अझै मस्तै चल्ने भयो।
एउटा कता गइछ आमाको?
कता गएछ छैन,
हो र?
कसले लगिदिएछ के हो चाहिँ।
हामीलाई बिर्सिनु भएको थियो आमाले।
बिर्सिने त बिर्सिएको थिइनँ। ए परारमा नुहाउने नानीहरू बाबुहरू कता गएछन्, अचाल हान्नन् भन्थेँ मैले।
हजुर, ए
यहाँ यहाँ बिरालोले होला।
किन भयो?
त्यही त आमा, हामी त यता ढोरपाटन जान लागेको, अब बाटै पर्ने यहाँ, एकचोटि त आमालाई भेट्न जानु पर्यो भनेर भेट्न मात्रै आएको आमा हामी त।
धन्यवाद बाबु, भेट्यौ। के गर्ने त, थेउ र थ्याम्रो भेट भयौँ।
हो आमा, हामीलाई त आलु राखिदिनु भएको छ रे आमाले त।
म त
हो कि नै?
हो लग्ने भए लगाऊ आलु,
कता झोरो लग्ला झोरो
हामी त आमा उता माथि जाने हो, लैएन आमा,
किन
लग्दैनौ।
लगिन आमा।
फेरि लगाउला भाइ।
फेरि आउँदा लगाउला नि है आमा।
लौ लौ हुन्छ त।
झोरो जान्दा
हजुरले सम्झिनुहुन्छ हामीलाई?
सम्झेको छ
हो र? तपाईँ हिँड्न उड्न केही गर्न सक्नुहुन्न है?
नगे भाइ।
हुन्न है। हेर्नुहोस् त, यो 40 वर्षको उमेरसम्म पनि बिस्तारमै थला पर्नु परेको छ। आमा छोरीको झगडा हुन्छ बेला बेलामा। आमाले अब आफूलाई पनि बुढेसकालले छोयो, आफूले पनि पकाएर खान सक्नुहुन्न, यता छोरीले पकाएर खान सक्नुहुन्न, बिचबिचमा झगडा परिरहन्छ बाबु भन्नुहुन्छ बुढी आमाले। यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। आमा, अहिले हामी जान्छौँ है आमा,
औ बाबु,
जान्छौँ है।
औ औ
आऊ आऊ भनेको के हो आमा?
औ जाऊ, राम्रो हुन्छ भनेको।
हुन्छ
ए हुन्छ भनेको हो, म त आऊ आऊ भनेको आऊ आऊ भने जस्तो।
माथि माथि गर्ने हो।
आऊ आऊ भन्नुहुन्छ।
हुन्छ भन्ने हो, हुन्छ हुन्छ।
यताको भाषामा जान्छौँ है भन्दाखेरि आऊ आऊ भन्छन् आमा। ए हो र?
त्यही हो, हाम्रो भाषा त्यस्तो छ क्यारे।
त्यताको भाषामा हामीले हो र आऊ आऊ भनेको हो, जान्छौँ भनेको हस् हस् भनेको आऊ आऊ भनेको।
हामी त
त्यो
आमालाई जति दुःख परे पनि खुसी भएर बोल्नुहुन्छ। यो 80, 85, 90 वर्षको उमेरमा आमाले भन्नुहुन्छ, कसले मलाई पनि चौरासी गर्ने मन छ, कसले गरिदिन्छ र चौरासी?
छोरा छैनन्, छोराछोरी छैनन्, कसले गर्ने?
सबैको चौरासी हुन्छ। मेरो छोरा छोरी कोही पनि छोराहरू छैनन्, छोरा भइदिए त छोराहरूले गर्थे होला मेरो चौरासी भन्ने कुरा गर्नुहुन्छ। बुढेसकालले छोयो, अब पकाएर खान सक्नुहुन्न, काम गर्न सक्नुहुन्न। यो बुढेसकालमा वृद्ध आमा छोरीलाई पालेर बसिरहनु भएको छ।